यो होल टेन्युरमा तपाईँसँग डेफिनेटली तपाईँको पछाडि पनि ठुलो शक्ति थियो, ठुलो टिम थियो, ठुलो सिस्टम थियो, प्रोसेस थियो। यदि एक चिजलाई धन्यवाद दिनुपर्ने आवश्यक भयो भने कसलाई दिन चाहनुहुन्छ अथवा केलाई दिन चाहनुहुन्छ?
धन्यवाद मैले सबैलाई दिनुपर्छ। पहिलो कुरा त मलाई जसरी यो काममा, यो जिम्मेवारीमा राइट म्यान भनेर जसले चाहिँ सपोर्ट गरेर मलाई यहाँ ल्याउनु भयो, उहाँहरूलाई पहिलो धन्यवाद दिनुपर्छ, होइन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, जनार्दन शर्मा मन्त्रीज्यू हुनुहुन्थ्यो। वास्तवमा म त विद्युत प्राधिकरणमा आइडल नै थिएँ, होइन, र उहाँहरूसँग मेरो अट्याचमेन्ट पनि थिएन। तर मेरो फिगर चाहिँ प्राधिकरणमा यो लिडरसिप गर्छ, यसले राम्रो काम गर्छ भन्ने प्राधिकरणभित्रको इमेज त्यो थियो मेरो, र उहाँले सेलेक्ट गर्नुभयो, राख्नुभयो। त्यो एउटा प्लेटफर्म नपाएको भए मैले कसरी काम गर्थेन। म चिलिमेमा एउटा प्लेटफर्म पाएको थिएँ, मैले त्यहाँ राम्रै काम गरेँ। त्यहाँबाट यता आउँदाखेरि वास्तवमा चाहिँ रसुवाका आम पब्लिकले एक महिनासम्म रसुवामा आन्दोलन गरे है। आज म बाहिरबाट निस्किँदैछु, आम पब्लिकले मलाई चाहिँ फेरि पनि तपाईँ हुनुपर्छ भनेर भनिराख्नु भएको छ। तर त्यो प्रक्रियाको कुरा, यो निरन्तर जुन यो एउटा लिडरसिप चेन्ज हुन्छ, परिवर्तन हुन्छ, त्यो नियमित प्रक्रियामा सबैले आत्मसात गर्नुपर्छ। त्यसलाई अन्यथा भन्नु हुँदैन। सधैँ एउटै व्यक्ति भइरहनुपर्छ भन्ने पनि होइन, होइन। त्यो भएको हुनाले त्यही मलाई एकदमै खुसी हो। अब बाँकी कुरा त सबैले मलाई सपोर्ट गर्नुभएको छ। त्यसपछिका सबै प्रधानमन्त्रीज्यूहरू, सबै मन्त्रीज्यूहरू, सबै पब्लिकले, सबै कर्मचारीले सपोर्ट गरेर सबैलाई धन्यवाद दिन चाहन्छु।